भयो भयो भयो। मान्छे म हाइटको भारी, अलिअलि छ गालामा दारी, नाम मेरो डिली राम्बोजा, घर चाहिँ तेह्रथुम जिल्ला पारी। तेह्रथुम भन्ने बित्तिकै अलिक गाउँमा पर्छ होइन। म पनि गाउँले केटो, म काम पनि केही नगर्ने, यसो त्यही ट्याप्लो चलाउने हो। गाउँघरमा मोबाइललाई ट्याप्लो भन्छन् क्या, त्यही ट्याप्लो चलाउने हो। अनि गजबको कुरा के छ भने अचेलका केटाकेटीलाई दुध चुस्न आउँदैन, तर मोबाइल थिच्न आउँछ, मोबाइल थिच्न आउँछ। अब मैले पनि अब टक्क फेसबुक चलाउँ जस्तो लाग्यो होइन, फेसबुक चलाइदिएँ, आइडी खोलेँ चलाएँ। म दामी दामी पोस्ट गर्थेँ क्या, दामी दामी पोस्ट गरिरहन्थेँ गरिरहन्थेँ। त्यही पोस्टले एउटी केटी मलाई फलो गरिरहेको थिए। मान्छे म राम्रो भएर हो कि पोस्ट राम्रो भएर हो त्यो चाहिँ थाहा भएन। फलो गरिरहन्थेँ फलो गरिरहन्थेँ। अनि एक दिन चाहिँ अलिक झुर भयो, होइन यो केटीले किन फलो गर्छ त भनेर मैले चाहिँ एउटा हावा पोस्ट गरिदिएँ क्या, हावा पोस्ट गरिदिएँ। केटी कमेन्टमा आई, केटीले भने अरे आज त हावा पोस्ट गर्छौ त यार। मैले भने प्रिय गर्मी बढिरहेछ, तिमी कहाँ एसी फ्यान छैन होला, त्यही भएर हावा पोस्ट गरेको। यति भयो। म फेसबुक चलाउँदैछु चलाउँदैछु अझै पनि। अब एउटा केटाले मलाई म्यासेन्जरमा म्यासेज गर्यो, के छ यार रे। अरे दिउँसोभरि त त्यहीसँग थिएँ त म। अनि रिसले झनक्क भन्ने क्या, के भन्ने थाहा छ, 2 लाख ऋण छ तिरिदिन्छस्। त्यहाँदेखि अहिलेसम्म बोलिया छैन, कहाँ कुलेलाम ठोको ठोको। अनि बोलिँदै थियो बोलिँदै थियो, अब टक्क केटीहरूसँग नि बोलियो बोल्यो। जिन्दगीमा के मरिलानु छ र होइन, केटीसँग बोलिदिनुपर्छ। अनि मैले भने हाई के छ खबर। उतादेखि आयो, नागरिकता बनाउँदा ल्याप्चे हात चाहिँ त्यो बट्टामै मसीकै बट्टामा चोबेको जस्तो क्या हात मुड्किनै आयो। अरे त्यो केटीलाई के म नागरिकता बनाइदिने मान्छे जस्तो लाग्यो? म अधिकृत होइन नि, म त राउडिजमको आर्टिस्ट हुँ। अनि अहिले त फेसबुकले पनि के के गर्दै गर्दै बबालै गरिदियो। अब त्यो मुभमेन्ट क्याम्पमा जानुपर्ने अरे, स्टिकर डाउनलोड गर्नुपर्ने अरे। मैले पनि त्यही आइडिया लगाएँ अनि एउटा स्टिकर डाउनलोड गरेँ। त्यो स्टिकरमा चाहिँ हाईवाला स्टिकर क्या, मैले पठाइदिएँ केटीलाई, लुमार होइन पठाइदिएँ। उतादेखि केटीले पनि, उसले पनि डाउनलोड गरिदिएछ, सिपालु छ नि त, डाउनलोड गरेर पठाइदिएँ। यति भयो भयो। अब फेसबुक चलाएँ चलाएँ, अब फेसबुक अलिक झुझुर लाग्न थाल्यो होइन। अब फेसबुकमा पनि यार अनेक अनेक हुँदो रहेछ, मेन्सन गर्नुपर्ने अरे। आउँदै थियो जसको अनुहार बाँदरको जस्तो छ तपाईँको साथीको। अब मैले पनि ठिकै छ मेन्सन गरिदिनु पर्यो भनेर मेन्सन एउटा साथीलाई गर्दै, भरे मेरो नाकमुख सिङ्गडा कच्याक कुचुक कच्याक कुचुक बनाइदियो। अब अर्को के छ भन्ने कुरो झनै मलाई झुर लागेको क्या। नेपालमा राजतन्त्र उहिले कुलेलाम ठोकेको, अहिले फेसबुकमा राजतन्त्र आएछ। राजतन्त्र आयो क्या, पुरै राजतन्त्र छ फेसबुकभरि, राजतन्त्रै राजतन्त्र छ। अब आफ्नो नामको पछाडि अगाडि पछाडि के हुन्छ, क्विन, किङ। अझ गजबको कुरा के छ थाहा छ, बिहे नै गरेका हुँदैनन् प्रिन्स, प्रिन्स। ठिकै थियो। अब फेसबुकमा नि विचित्र विचित्रका नाम, जसको 5वटी जिएफ छन् त्यसकै नाम हुन्छ एकल प्रेमी, एकल प्रेमी। जसले चाहिँ घरमा भैया साइकल हाँक्छ, भैया साइकल हाँक्दै हुन्छ, त्यसकै नाम हुन्छ राइडर केटा। गजबको कुरो छ यार। जसको घरमा 7वटी दिदीबहिनी छन्, त्यही केटीको नाम हुन्छ बाबाको एक्ली छोरी, बाबाको एक्ली छोरीले। ठिकै थियो, त्यतिसम्म त ठिकै थियो। अब जसको चाहिँ घरमा आमा छोरीको दिनरात झगडा पर्छ, ओए त्यो गर, ओए त्यो गर, म त गर्दिनँ म गर्दिनँ भनिरहेको हुन्छ। अनि आमाले जगटा लुसिरहेको हुन्छन्, कुटिरहेको हुन्छन्। अब त्यसकै नाम हुन्छ मामुको प्यारी छोरी, मामुको प्यारी छोरी रे। अझ अब केटीहरू होइन, केटीहरूको टक्क अब खोलो नि त के लप्परौँ भनेर अब एक्साइटेड भएको मान्छे टक्क प्रोफाइल खोलेर हेरौँ होइन, अनुहार चाहिँ कुच्चेको डेक्ची जस्तो हुन्छ क्या, कालो न कालो मकै भुट्ने हाँडी जस्तो। अब त्यही केटीको बायोमा लेखेको हुन्छ, प्रोफाइल हेर्न आउनुभएको ल पर्ला है। अरे हामीलाई थाहा छैन त्यो केटीको थोप्रा, ल पर्ला रे। म त प्रोफाइल देखेरै 7 दिनसम्म बाहिरको बाहिरै, फोन पनि ओछ्यानमा फ्याँक्थेँ, दिउँसै तर्साइदिएँ मलाई। मैले सोचेँ फेसबुकबाट पार लाग्दैन केटा, छोड्दे फेसबुक नचला केटा हो, थाहा छ तिमीहरूलाई। त्यहाँदेखि दाइ इन्स्टामा अपडेट भयो, इन्स्टामा अपडेट भयो, त्यहाँ चाहिँ राम्रै राम्रै केटीहरूको फोटो आउँदो रहेछ, फलो गर्नुपर्ने अरे। ठिकै छ, मैले पनि फलो गर्दै फलो गरेँ, फलो गर्दै गएँ। एक दिन अब सबै परिवार बसेर हेर्दैछौँ, मोबाइल फुटाउनु कि कहाँ फ्याँकिदिनु भएँ, किनकि त्यस्तै फोटो आयो नि त केटा हो, फोटो त्यस्तै आयो। ठिकै छ, इन्स्टाले पनि काम गरेन। अब ट्विटर चलाउँ कि भने, तर यार जाबो स्वेटर किन्ने औकात छैन, ट्विटर कसरी चलाउँ? ट्विटरको त झन् नाम देख्दै तर्सेँ, मैले छोड्दै। अब आयो टिकटक। वाउ, टिकटकमा चाहिँ चकचक गर्नुपर्ने रहेछ क्या धेरै। अनि मैले पनि टिकटक खोलेँ। अब टिकटकमा एक दुईवटा भिडियो भाइरल भयो भने त दाजु सिधै कलाकार, केटीको त लाइन हुन्छ, त पहिले होइन म पहिले, त पहिले, त पहिले, त्यस्तो हुन्छ। ठिकै छ, टिकटक खोलेँ, एक दुईवटा भिडियो बनाएँ, यत्र भाइरल हुनु भएन भाइरल। टिकटकमा त केटीको मान्यता बढिरहेछ, बढिरहेछ। एक त अब ठिकै थियो, केटीको मान्यता बढी, अर्को के कमजोरी भयो भने तिमीहरूको दाइलाई हल्लाउनै आउँदैन थियो। के बुझेर हाँस्या, हात भन्दैछु, हात हल्लाउनु परेन टिकटकमा, हात भने मैले। ठिकै छ, टिकटक पनि काम दिँदैन। अब मैले सोचेँ अब दाइ युट्युबमा अपडेट भयो केटा हो, युट्युबमा टक्क युट्युब खोलियो, छिमेकीको वाइफाई थियो, सर कुदै ह्याक गरेर चलाइदिएँ गएँ। युट्युबमा गएँ, युट्युबमा जान्छु, ट्रेन्डिङको कुरा आउँदो रहेछ, टक्क ट्रेन्डिङ भिडियोमा क्लिक गरेर हेरेँ, त्यहाँ झन् काण्डै काण्ड, काण्डै काण्ड, काण्ड मात्रै। उता हामीलाई विज्ञान पढाउने सरले भन्नुहुन्थ्यो काण्ड भनेको चाहिँ रुखको जरा हो, रुखको डाँठ हो। अनि यसो सोचेँ, मोबाइल एकछिन भुइँमै राखेँ, यसो सोचेँ युट्युबले पनि हरियाली बढाउने प्रस्तावना राखेको रहेछ, ठिकै भयो। अनि यो युट्युबमा चाहिँ जो पनि पत्रकार, तपाईँ पत्रकार, म पत्रकार, उहाँ पत्रकार, तपाईँहरू सबै पत्रकारै पत्रकार। सायद पत्र लेखेरै काठमा चढ्ने सपना बनाएका हुनाले पत्रकार भनिएको हुनुपर्छ। अब अचम्म छ यो, जसरी पहिले एक घर एक खाता भन्ने नारा थियो नि, त्यो अहिले आएर उल्टो भयो, उल्टो भयो। अहिले के छ थाहा छ? एक घर एक पत्रकार, एक घर एक पत्रकार। अनि अहिले त युट्युबमा के छ, अर्काको रिस उठेको मान्छेको भिडियो बनाउँदै हालिदिइहाल्ने, जोसँग आफूलाई रिस उठेको छ भिडियो बनाइदिने, हालिदिइहाल्ने। सायद यो युट्युबमा पत्रकार हुनुपर्ने चाहिँ आइमाईहरू हो क्या, महिलाहरू हो, किनकि उनीहरू एकअर्काको कुरा काट्न खप्पिस हुन्छन्, खप्पिस हुन्छन्। ठिकै छ। अब यो युट्युबमा त नि टोयलेट गएदेखि मन्दिर गएसम्मको न्युज अपलोड, अपलोड। टोयलेटमा खाली खुट्टै गएको छ भने नि अपलोड, चप्पल लगाएको छ भने नि अपलोड। अब मन्दिरमा खाली खुट्टै छिरेको छ भने अपलोड, चप्पल लगाइ छिरेको छ भने अपलोड। त्यहाँ भाइरल हुने कि नहुने चाहिँ त्यो शङ्कास्पदै छ। अब सबै पत्रकारै पत्रकार छन्, झिगे पत्रकार, अनि भुत्राको देश चल्छ? देश विकास भुत्राको हुनु हुँदैन, देश विकासै हुँदैन। मेरो विचारमा मलाई चाहिँ के लाग्छ भने देश माथि नउठ्नुको कारण चाहिँ कपुत पत्रकार, छाडा कलाकार, बुझ्दै नबुझेका भ्रष्टाचार होइन, सबै कारै कार क्या, सखाबै कारले गरिरहेछ, आकार इकार सबै ठिकै थियो। मैले सबै छोड्दै, ए चलाएर काम छैन, यसलाई चाहिँ अब इतिश्री लाउनुपर्छ, सक्दिनुपर्छ। मलाई रिस उठेको थियो। अनि त्यो अगाडिको घटना सम्झेँ क्या। त्यो घटनामा चाहिँ के भएको थियो भने फेसबुकमा अचानक एउटी भेट्टी थिए, भेट्न त भेटी होइन, त्योभन्दा नि अगाडि फेसबुकै कुरो ल्याउँछ है त, अगाडिकै कुरामा जाउँ न एकताल होइन। त्यो फेसबुकमा सेयर गर्नुपर्ने अरे क्या, मैले छोडिदिएको कारण चाहिँ त्यही हो, सेयर गर्नुपर्ने अरे। जसले भगवान्को फोटो सेयर गर्छ त्यसको चाहिँ, जसले गर्छ त्यसको राम्रो हुन्छ, जसले गर्दैन त्यसको 7 दिनमा विद्या नष्ट, विद्या नष्ट हुन्छ अरे। अब 3 दिन पछाडि त लोकसेवाको परीक्षा यार, परीक्षा छ। मैले पनि ठिकै छ सेयर गरिदिएँ, सेयर त गरिदिएँ, उता साथीले हतार हतार कमेन्ट गर्यो, यार सधैँ त केटीको फोटो हाल्थिस् त आज के भयो एक्कासी। मैले पनि भनिदिइहालेँ, मलाई जालैमा पारो फेसबुकले डुबायो। त्योभन्दा पनि झनै मिडिया छोडेको कारण चाहिँ एउटा मात्रै छ। फेसबुकमा अचानक एउटी भेट्टी थिए, फेसबुकमा अचानक एउटा भेट्टी थिए, फोटामा हेर्दा त 16 वर्षे लक्का जवान केटी थिए, फोटामा हेर्दा त 16 वर्षे लक्का जवान केटी थिए। सबै कुरो फाइनल भयो, अब बिहे गर्नु पर्यो, उमेर पनि पुग्यो, बिहे नै गर्नु पर्यो भनी माग्न जाँदाखेरि, बिहे नै गर्नु पर्यो भनी माग्न जाँदाखेरि छक्क परे, मभन्दा त 10 वर्ष जेठी थिए। Thank you, that's my time and my name is Dilliram Ojha.